Hello everyone, welcome to my channel। सबैजना खुसी हुनुहुन्छ, आनन्दित हुनुहुन्छ, मोटिभेटेड हुनुहुन्छ। पक्कै पनि खुसी हुनु, आनन्दित हुनु, मोटिभेट हुनु। नयाँ मोटिभेसन लिएर आइसकेको छु हजुरहरूकै निम्ति। र यो चाहिँ सक्सेस स्टोरी हो, मोटिभेसनल स्टोरी भन्दा पनि मेन होइन, तर सिक्न सकिन्छ होइन के के कुराहरू भन्नाले। अनि लर्निङ प्लस मोटिभेट सब हुन्छ है। म स्टोरी सुरु गर्छु। एकजना बाबु हुन्छ, 5-6मा पढ्ने, अनि ऊ चाहिँ 80 किलोको मोटो हुन्छ कि। अनि त्यसपछि उसलाई चाहिँ सबले ऊ गर्ने के होइन, हात्ती तँ खेल नहीं सकता, यसरी यसरी भनेर होइन। अनि त्यसपछि यो इन्डियाको स्टोरी भएर हिन्दी आयो होइन। के हुन्छ भने मोटो छ, तिमी खेल्न सक्दैन, यस्तो उस्तो भनेर अनि उसलाई निकालेको क्रिकेटबाट अनि ऊहरूबाट निकालेको हुन्छ कि। उसलाई चाहिँ क्रिकेटमा ब्याटिङ गर्न एकदम मन, तर अनि निकालेपछि त अब खेल्न नपाएपछि त अनि अब एक्लै खेल्ने गेम खेल्न खोज्न थाल्छ उसले होइन। अनि त्यसपछि भाला फ्याँक्ने गेम खेल्छ, खेल्ने कोसिस गर्छ, खेल्छ भन्दा पनि है खेल्ने कोसिस गर्छ, तर उसँग भाला नै हुँदैन। बाबालाई किनिदिनु भन्यो भने राम्रो खाले किनिदिनु भने महँगो पर्छ, 4-5 हजार, 6 हजार। अनि अब त्यति धेरै त्यो उहाँ खर्च गर्न सक्ने हैसियतको उहाँ हुनुहुन्थेन। फाइनेन्सियल ऊ अलिकति सानै थियो, अलिकति ऊ नै हुनुहुन्थ्यो होइन। अनि त्यसपछि त्यो भएको कारणले गर्दाखेरि अनि त्यसपछि फेरि जसै तसरी अब रहर गरेको छ बाबुले भनेर लैजानुहुन्छ, तर मोटो भएको कारणले गर्दाखेरि उसले उठाउन नै सक्दैन के भाला है। अनि त्यस पछाडि 6 महिनापछि आऊ, 80 होइन 40 भएर आऊ घटेर भन्नुहुन्छ कोचले होइन। कोचले त्यसो भनिसकेपछि चाहिँ उसले मलाई 6 महिना होइन एक हप्ता दिनुहोस् भन्छ। अनि त्यस पछाडि ऊ भाला किनिदिनु भन्दा भाला छैन, अनि एउटा लट्ठी खोज्छ, अनि भालाको त्यो अनि खुर्पाको त्यो होइन मिलाएर त्यो भाला बनाउँछ कि होइन, काम चलाउ बनाउँछ। अनि यति प्र्याक्टिस गर्छ, 5-6 दिन यति प्र्याक्टिस गर्छ, यति यति धेरै प्र्याक्टिस गर्छ, यति धेरै प्र्याक्टिस गर्छ, यति धेरै प्र्याक्टिस गर्छ। अनि त्यस पछाडि उसले प्र्याक्टिस गरेको त्यहाँ थाहा हुन्छ कि जसले 6 महिनामा आउनु भनेको मान्छेले एकचोटि मलाई चान्स दिनु न भनेपछि अनि उसले एकचोटि यस्तो राम्रो भाला त्यो फ्याँक्छ कि त्यहाँ कसैले त्यति राम्रो फ्याँक्दैन थियो कि, त्यति राम्रो फ्याँक्ने भएर आउँछ। यसको मतलब यो हो कि मेहनत चाहिँ गर्नुपर्छ। तपाईँ के कुरामा ऊ छ होइन, गधाको जस्तो मेहनत त होइन होइन भनिन्छ नि त, त्यस्तो मेहनत त होइन, तर मेहनत त चाहिन्छ नि जे कुरामा पनि। मेहनत, अलिकति नलेज चाहिन्छ। अनि उसले सानै उमेरमा नेसनल च्याम्पियन त ऊ भइसकेको हुन्छ होइन। अनि यति धेरै ऊ गर्दै जान्छ, सिक्दै जान्छ, ऊ गर्दै जान्छ। अनि त्यसपछि अब त इन्टरनेसनल खेल्न पऱ्यो। इन्टरनेसनल खेल्नको लागि त अब ठुलो कोच चाहिन्छ। अब त्यो समयमा इन्डियामा ठुलो कोच हुनुहुन्थेन भाला फ्याँक्नेमा। अनि त्यस पछाडि इन्टरनेसनल उसले मोबाइल पनि हुँदैन, मोबाइल नभएपछि एउटा चिया पसलमा काम गरेर अनि त्यस पछाडि उसले मोबाइल किन्छ, नर्मल सानो खाले होइन, नर्मल लगभग ठिक ठिकै मोबाइल किन्छ। अनि त्यस पछाडि के हुन्छ भने मोबाइल किनिसकेपछि चाहिँ अनि उसले भिडियो हेर्न थाल्छ, त्यो फिल्डको सबैभन्दा च्याम्पियनको भिडियो हेर्न थाल्छ, भिडियो हेर्न थाल्छ। अनि भिडियो मात्रै हेरेर त भएन, प्र्याक्टिस पनि गर्न पऱ्यो। प्र्याक्टिस पनि गर्छ, भिडियो पनि हेर्छ, त्यो सम्झिन्छ उसले के टेक्निकहरू अप्नाइरहेछ भनेर याद गर्ने कोसिसहरू गर्नुहुन्छ र इन्टरनेसनल गोल्ड मेडल पनि जित्नुहुन्छ है। न उसलाई मोटो यस्तो उस्तो भनेर होइन साथीहरूले खेल्न नदिएको होइन, अनि यस्तो परिसकेको कि उसले एक्लो खेल्ने गेममा पनि परिसकेको। तर हामी कतिजना हुन्छौँ नि त, एक्लै भयौँ, यस्तो भयो उस्तो, मेरो साथीहरूले सपोर्ट गरेन, मेरो घर परिवारले किन्दैन भनेर के हामी कति छिटो बहाना बनाइदिन्छौँ कि है। मेरो फ्यामिली कन्डिसन त्यस्तो राम्रो थिएन, मैले गर्न सकिनँ, यस्तो थिएन, त्यो गर्न सकिनँ। उसको पनि कन्डिसन त थिएन।
उसको पनि साथीहरू थिएन, अझ एक्लो गेम खेलेर एक्लै खेलेर देखायो पनि, जित्यो पनि, नेसनल होइन इन्टरनेसनल च्याम्पियन हुनुभयो है। त्यतिखेर समस्याहरू धेरै आएको थियो। यो हातको त्यो फाल्ने क्रममा यो ऊ गएर पाखुराको त्यो उहरू गएर उनी गर्न परेको थियो होइन, रेस्टै गर्न परेको थियो लामो समय। तर त्यतिखेरसम्म म यो चलाउन नभए पनि, पाखुरा कुमहरू चलाउनु नभए पनि म अरू बडीको चाहिँ एक्सर्साइज गर्दै गर्छु भनेर एक्सर्साइज गर्न कहिले, प्र्याक्टिस गर्न कहिले छोड्नु भएन कि है। अनि अलिकति एचिभमेन्ट हुने बित्तिकै, अलिकति जित्ने बित्तिकै ओहो मलाई पुग्यो भयो भन्नेहरूको लागि है यो चाहिँ फेरि ओहो मैले खतरा गरेँ भन्नेहरूको लागि कहिले खतरा कहिले पनि सकिँदैन कि। त्यही भएर सिक्नु, जित्नु, उ गर्नु त भइ नै राख्छ, तर खुसी भएर। Thank you everyone, have a nice day, bye bye.